जन्माष्टमी प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा श्रीकृष्ण जन्माष्टमी मनाउने गरिन्छ र आजको दिन विशेष पनि मानिन्छ, किनभने श्रीकृष्णको जन्मोत्सवका रूपमा पनि यो पर्व मनाइने गरिन्छ भने यो जन्म दिवसका रूपमा पनि, श्रीकृष्णको जन्म दिवसका रूपमा पनि विभिन्न पूजा अर्चना र व्रत बसेर पनि श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। र विशेष गरी चाहिँ हिन्दू धर्मावलम्बीले विभिन्न मन्दिरहरू गएर चाहिँ यो पर्व मनाउने गरिन्छ। पूजा अर्चनाका लागि पनि विशेष मानिन्छ आजको दिनलाई। र आजको राति चाहिँ श्रीकृष्णको चाहिँ जन्म को रूपमा पनि यो धार्मिक विश्वास पनि रहेको छ र आज नै चाहिँ व्रत बसेर जप हप गर्नाले र जाग्राम पनि बस्ने गरिन्छ। र यति बेला चाहिँ हामी यो ललितपुरको पाटनमा रहेको निकै नै चर्चित र धार्मिक विश्वास रहेको यो मन्दिरमा आइपुगेका छौँ। यो कृष्ण मन्दिरमा, जसको चाहिँ यो यसमा चाहिँ वर्षौँदेखिको चाहिँ धार्मिक आस्था रहँदै आएको छ यस स्थानमा चाहिँ। र विशेष गरी चाहिँ निकै नै यो आस्थाका साथ पनि यो श्रीकृष्ण अष्टमी जन्माष्टमी आज मनाउने गरेका कारण पनि यो प्रत्येक वर्ष चाहिँ भाद्र कृष्ण अष्टमीका दिनमा पनि यहाँ ठुलो मेला जस्तै लाग्ने गर्दछ। र यो कृष्ण अष्टमी मनाउनका लागि पनि यहाँ चाहिँ लामबद्ध व्यक्तिहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यो कृष्णको दर्शनका लागि, कृष्ण मन्दिरको दर्शनका लागि रूप पनि लामबद्ध रूपमा उहाँहरू हुनुहुन्छ। र आजको दिन चाहिँ साना बालबालिकालाई यहाँ चाहिँ कृष्ण बनाएर, राधा बनाएर चाहिँ यो पर्व पनि मनाउने गरिन्छ। यसको चाहिँ अलिकति यो वर्षौँदेखि पनि यो पर्व मनाउने गरेका यो जुन इतिहास छ त्यो इतिहासमा पनि बच्चाहरूलाई चाहिँ यो श्रीकृष्ण अष्टमी मनाउनुहुन्छ। हजुरलाई स्वागत छ।
Thank you.
कहाँबाट आउनुभयो?
म सानेपा झम्सिखेलबाट।
अब आज यहाँ हुनुहुँदो रहेछ दर्शनका लागि होला पक्कै पनि होइन, दर्शन गर्नुभयो?
छैन,
अनि कस्तो लागिरहेछ यहाँको म्यानेजमेन्टहरू अहिले?
एकदम राम्रो लागिरहेछ। लाइनमा बस्नेहरूले सुविधा पाउनु भएको छ, हामी चाहिँ बाहिरबाट दर्शन गरौँ भनेर मेनली छोरीलाई देखाउन ल्याएको हो। उसले चाहिँ अब कल्चर चिनोस् देखोस् भनेर हो।
अनि अलिकति यो कृष्ण अष्टमीको बारेमा पनि हामी कुरा गरौँ न, कसरी मनाइन्छ होइन?
अब कृष्ण अष्टमीमा चाहिँ खास मैले मेरो घरबाट सिकेको अनुसार चाहिँ अब हामी चाहिँ अब निलाएर होइन, चोखो खाएर नुहाएर भगवान्को दर्शन गरेर हो। अब अहिले चाहिँ हामी घरमै पूजासुजा गरेर अनि यहाँ चाहिँ दर्शन मात्र गर्न भनेर आएको हो।
अब कतिको मतलब आस्था रहेको छ कृष्णमा हजुरको?
एकदमै छ।
जस्तै
हजुर हजुर।
आस्था चाहिँ कतिको के कस्तो छ उहाँको? जस्तै हामी कृष्णको बारेमा, महिमाको बारेमा नि सुन्छौँ नि होइन, त्यो बारेमा नि अलिकति कुरा गरौँ न।
अब कृष्णको कथा अनुसार चाहिँ अब हामी चाहिँ त्यही फलो गरेर आइरहेको हो होइन। अब म चाहिँ त्यति चाहिँ उ चाहिँ छैन, तर उहाँले दिनुभएको जुन हुन्छ नि पहिला अब महाभारतमा उहाँको उहरू त्यो सुनेको अनुसार चाहिँ अलिक विश्वास लाग्छ।
हजुरले यस्तोहरू पनि बनाउनु भएको रहेछ होइन, यो के के भनिन्छ यसलाई?
हजुर, राधा बनेको आज।
उहाँ पनि हुनुहुँदो रहेछ। हजुरको छोरीलाई ल्याउनु भयो, जस्तै कल्चर चाहिँ चिनोस् भनेर भन्नुभयो होइन, कतिको चाहिँ महत्त्वपूर्ण छ यो भोलिको लागि पनि?
हजुर हजुर, एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। अहिलेको जेनेरेसनलाई त्यति थाहा हुँदैन होइन, खालि फोनमा मात्रै बसिरहने हुनाले यो चिनाउनु एकदम जरुरी छ।
उहाँसँग कुरा गर्न मिल्छ? हजुरको नाम?
साहिरा।
ए, आज यहाँ आउनु भएको रहेछ, के को लागि हो?
त्यही कृष्णको पूजा गर्न र यसको महत्त्व बुझ्न आएको।
के कति बुझ्नु भयो त अहिले आएर?
बुझिरहेको छु अलिअलि जस आफ्नो कल्चरको बारेमा।
कृष्णजीको बारेमा केही थाहा छ हजुरलाई?
धेरै त थाहा छैन, जे होस् महाभारतको चाहिँ अलिअलि थाहा छ कथा।
के रहेछ महाभारतमा?
अर्जुनलाई चाहिँ के अरे युद्धमा सहयोग गरेको थियो उहाँले।
हस्, धन्यवाद। हस्, thank you. र यति बेला चाहिँ यो ठाउँमा हामी देख्न सक्छौँ निकै नै भिडभाडको अवस्था छ र यहाँ आउनुभएका व्यक्तिहरूसँग पनि हामी कुरा गर्ने क्रममै छौँ। र पक्कै पनि कृष्णको महिमा चाहिँ एउटा जुन चाहिँ भगवानको रूपमा रहेको छ, जुन चाहिँ भगवानको रूपमा भइराख्दाखेरि पनि उहाँले चाहिँ जुन महाभारतमा जुन चाहिँ युद्धको क्षणमा चाहिँ पाँच पाण्डव मध्येको अर्जुनलाई चाहिँ दिएको उपदेश चाहिँ अहिले पनि श्रीमद् भागवत गीताको रूपमा चाहिँ निकै नै प्रचलित छ। निकै नै यो भागवत गीता किताब मात्रै नभएर यो उपदेशको खानीका रूपमा पनि मानिन्छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
कताबाट आउनुभयो?
म यहीँ टिकाथलीबाट।
हजुरको नाम?
मेरो अनिता गिरी।
ए, अनि यहाँ आउनु भएको रहेछ, पूजा अर्चना के कस्तो भयो?
पूजा अर्चना गर्न लाइन धेरै छ है, भर्खरै आएको, बाहिरबाट दर्शन गरेर फर्किन लाग्यो।
हजुरहरू एउटै परिवार हो?
हजुर, मेरो
उहाँलाई कृष्ण बनाउनु भयो, उहाँलाई राधा बनाउनु भयो।
राधा हिजै बन्नु भएको थियो, आज चाहिँ
किन यसरी बनाइदो रहेछ बालबालिकालाई भन्ने केही थाहा छ?
अब यो हाम्रो सायद परम्परा नै होला भन्ने लाग्छ मलाई चाहिँ।
कतिको यो कृष्ण जन्माष्टमीमा चाहिँ के के गर्नुहुन्छ हजुरहरूले?
हामी यस्तै हो, पूजाआजा गर्ने, अब भजनहरू रमाइलो त्यस्तै हो।
पूजा अर्चना सबै हो। अलिकति कृष्णको महिमा थाहा छ कि थाहा छैन हजुरलाई कृष्ण भगवानको बारेमा?
अलिकति ठ्याक्कै थाहा भएन।
उहाँ बोल्न लाग्नुभयो?
भला हेलो भन्नु।
ए ल,
राधे राधे भनिदेऊ, नमस्ते गरिदेऊ,
नमस्ते,
हरे राम भनिदेऊ, हरे कृष्ण भन।
हजुरको नाम?
मेरो सीता गिरी, म ललितपुरबाट।
कहाँबाट आउनुभयो? ए उहाँलाई चाहिँ कृष्ण बनाउनु भयो, यो किन बनाइन्छ भनेर कि?
जस यो परम्परा चलिआएको छ अनि जे होस् कृष्ण बनाउनु पर्छ, राम्रो हुन्छ भनेर। हजुर,
अनि यो कृष्णको महिमाको बारेमा, महत्त्वको बारेमा के थाहा छ कि थाहा छैन? कृष्णकै बारेमा पनि,
त्यति त थाहा, त्यति त थाहा छैन मलाई।
श्रीकृष्ण भगवानको बारेमा कति यहाँ चाहिँ आज के के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ म चाहिँ पूजा गर्न आएको हो, बत्ती सत्ती बाल्ने, पूजासुजा गर्ने।
ल भन्नुहोस् न।
ल हस् हस्, धन्यवाद। ल ए
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन न।
ल हस्, धन्यवाद यहाँहरूलाई। ल ल र यति बेला चाहिँ निकै नै भिडभाड छ। हामी चाहिँ यहाँको प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि यो श्रीकृष्णको चाहिँ महिमा निकै नै ठुलो रहेको छ। जति उहाँ चाहिँ एउटा भगवान् जुन चाहिँ द्वापर युगको अन्त्यतिर चाहिँ उहाँको जन्म भएको थियो, जति बेला चाहिँ दानवहरूको अत्याचार चाहिँ अन्त्य गर्नका लागि भगवान् विष्णुको आठौँ अवतारका रूपमा पनि उहाँले चाहिँ जन्म लिनुभएको थियो। र पक्कै पनि जुन द्वापर युग पछाडि चाहिँ भएका अन्त्यतिर भइसकेपछि यति र यो कृष्णको बारेमा पनि हामी यहाँ केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद।
कहाँबाट आउनुभयो?
म ललितपुर इमाडोलबाट हो।
यहाँ आज पक्कै पनि पूजा अर्चनाका लागि आउनुभयो या के का लागि?
म यही पूजाकै लागि, कृष्णको जन्माष्टमीको लागि नै आएको हो।
हाम्रो यो धर्म संस्कृतिमा, हिन्दू धर्ममा चाहिँ भन्दाखेरि पनि यो श्रीकृष्ण भगवानको चाहिँ कतिको महत्त्व रहेको?
अब 200 अब कति हजार गोपिनीहरूको अब भनौँ न, कृष्ण अष्टमीकै दिनमा अब यो उत्पत्ति भएको हो होइन। गोपिनीहरू 108 गोपिनीहरूलाई उ गरेर कृष्ण जन्म प्रकट हुनुभएको हो। त्यहाँसँगको चाहिँ नि अलि विश्वास।
अलिकति उहाँको चाहिँ उपदेशहरू जस्तै श्रीमद् भागवतको पनि कुरा आउँछ महाभारतमा, त्यो बारेमा चाहिँ के थाहा छ?
त्यसप्रति धर्म ज्ञानप्रति चाहिँ त्यति अलिकति ठिकै छ, धेरै अनुभव चाहिँ छैन, ठिकै चाहिँ नि ल्याएको छु जस कृष्णको। धन्यवाद।
हस् हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँ हामी देख्न सक्छौँ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते। चाबेलबाट।
को नाम?
निर्मला बराल।
अनि कृष्ण बनाउनु भएको रहेछ उहाँलाई, किन यसरी चाहिँ बनाइँदो रहेछ के थाहा छ?
कृष्ण जन्माष्टमीको दिन बाबुलाई कृष्ण बनाउने अनि कृष्णजीको आशीर्वाद हुन्छ बच्चामाथि, राम्रो हुन्छ भनेर आफ्नो धर्म संस्कृति झल्काएको।
कतिको चाहिँ महत्त्वपूर्ण छ कृष्णाष्टमी मनाउन यो नेपाली हाम्रो यो हिन्दू धर्ममा संस्कृति जोगाउनका लागि?
हाम्रो त एकदम महत्त्वपूर्ण, पहिल्यै गाउँबाटै श्रीकृष्ण जन्माष्टमी व्रत बस्ने है, मनाउने, बेलुका रातभरि भोजन कीर्तन गर्ने एकदम।
आज चाहिँ के के गरेर मनाउनुहुन्छ?
आज पनि त्यस्तै यहाँ आयो, दर्शन गर्ने अनि घरमा जाने, 12 बजेसम्म बस्ने अनि 12 बजेपछि व्रत।
हस् धन्यवाद। र यो झुला झुलाउने पनि कृष्णजीको चाहिँ निकै नै यो जन्माष्टमीमा गराउने गरिन्छ र पक्कै पनि यसको चाहिँ महत्त्वपूर्ण महत्त्व नै रहेका कारण पनि हिन्दू धर्ममा यसको निकै नै महत्त्व रहेको छ। हजुरलाई स्वागत छ।
हजुर,
यो यसलाई के मतलब यो चाहिँ किन गरिन्छ
यो श्रावण महिनामा हाम्रो यो कृष्णलाई झुलाउनु पर्छ कि श्रावण एक महिना झुलाएर अनि यो कृष्ण जन्माष्टमीको दिनमा अनि जन्माष्टमीको दिनमा अनि 12 बजे कृष्ण जन्मिन्छ अनि सबै उत्सव मानेर रमाइलो गर्छ।
बारेमा अलिकति भनिदिनु न हामीलाई यहाँ।
यो हाम्रो यो झुला कृष्ण मुरारी गिरवरधारी मोर मुकुन्दम पिताम्बरधारी कृष्ण बलिहारी गोपा गोपी साथी, सावन महिना झुला भयो भारी, जहाँ झुला हुन्छ वहीँ हुन्छ धाम, प्रेम भक्ति सदा भए आउँछ राधे श्याम। मैया के झुला मैया के झुला, राधा के झुला ना, राधा के झुला राधा के झुला, राधा के झुला ना। कृष्ण कन्हैया लाल की जय। प्रणाम राजी। यो हाम्रो यो कृष्ण जन्माष्टमीको दिनमा 12 बजे कृष्ण जन्मिन्छ अनि खुसियाली मानेर उत्सव हुन्छ होइन। अनि यस्तो झुला झुलाउनु पर्छ।
अलिकति अझै भजन पनि सुनौँ न, अर्को पनि कृष्णजीको भजन अझै सुनौँ।
भजन ल। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। फुल चरौँ भने भमराको जुटो, फुल चरौँ भने भमराको जुटो, भमराले छरी गयो फुल, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, राजा भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जल चरौँ भने माछाको जुटो, जल चरौँ भने माछाको जुटो, माछाले छरी गयो जल, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, राजा भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। दुध चरौँ भने बाछाको जुटो, दुध चरौँ भने बाछाको जुटो, बाछाले छरी गयो दुध, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, राजा भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। फल चरौँ भने चराको जुठो, फल चरौँ भने चराको जुठो, चराले छरी गयो फल, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, राजा भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। मह चरौँ भने माउरीको जुठो, मह चरौँ भने माउरीको जुठो, माउरीले छरी गयो म, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
यो अलिकति हाम्रो कृष्णजीको जुन चाहिँ धार्मिक महत्त्व विश्वास पनि छ, अलिकति त्यो बारेमा पनि भनिदिनु न हामीलाई। यो अब भजनहरू त हामीले राम्रो गरी सुन्यौँ होइन, महत्त्वको बारेमा, उहाँको अलिकति पुरानो इतिहास महिमाको बारेमा पनि कुरा गर्नु।
अब मलाई त त्यो आउँदैन हजुर है, म त प्रणामी हो होइन। हाम्रो त राज्यको सेवा गर्छ कृष्ण प्रणामीहरू, अनि हाम्रो यो पुल्चोकको अक्षेश्वर बिहारसँगै कृष्ण प्रणामी हुन्छ। उहाँ चाहिँ नि एक महिना बिटोक महिना हुन्छ, हाम्रो कथा श्रवण हुन्छ। अनि हिजो पूर्णावती थियो, अनि अब आज राति कृष्ण जन्मिन्छ, उता उत्सव मान्छ। हजुर उता आइसिनुहोस्।
आजको दिन चाहिँ कतिको महत्त्वपूर्ण छ?
आजको त धेरै महत्त्व छ नि, कृष्ण भगवान् त जन्म भएपछि त सबैलाई उत्सव हुन्छ नि होइन। अनि गोपिनीहरू सबै खुसी भएर रमझम मचाउनुहुन्छ होइन। अनि भजन कीर्तन रास खेल्छ, रास पुनि गर्छ, त्यो सबै गर्नुहुन्छ।
हस्, धन्यवाद।
कृष्ण हाल्नु न।
र यहाँ चाहिँ झुला झुलाउने पनि गरिन्छ यो आज चाहिँ जन्माष्टमीको अवसरमा। र यहाँ चाहिँ निकै नै महत्त्वपूर्णका रूपमा पनि मानिसहरूले चाहिँ यो गराइरहेका हुन्छन्। र यति बेला चाहिँ हामी यो कृष्ण अष्टमीको यो प्रत्यक्ष प्रसारणमा छौँ। र यहाँ चाहिँ यो कृष्ण अष्टमीको अवसरमा नै निकै नै भिडभाड रहेको छ। विशेष गरी चाहिँ यो पाटनको कृष्ण मन्दिरमा चाहिँ यो विशेष महत्त्वका साथ पनि यहाँ चाहिँ पूजा अर्चनाका लागि आउने गरिन्छ। र यहाँ चाहिँ लामबद्ध रूपमा पनि हुनुहुन्छ। विशेष गरी चाहिँ यो साता अघिदेखि नै यहाँको यो व्यवस्थापनमा चाहिँ यो कृष्ण मन्दिरको व्यवस्थापनका लागि पनि यहाँ चाहिँ तयारीहरू गरिएको थियो र सोही अनुसार चाहिँ यहाँ चाहिँ अहिले लामबद्ध रूपमा महिला र पुरुषको छुट्टा छुट्टै लाइनहरू राखेर पनि यो दर्शनको व्यवस्था गरिएको छ। विशेष गरी चाहिँ यो वर्षौँ अगाडिदेखिको यो कृष्ण मन्दिरको जुन स्थापना काल भन्दा पनि यो चाहिँ निकै नै महत्त्व रहेको छ यसको, किनभने चाहिँ यो सिङ्गो एउटा ढुङ्गाकै कारण ढुङ्गाले बनेको कारण र यो चाहिँ हाम्रो मल्लकालदेखि नै बनेको मन्दिर भएको र यसको चाहिँ निकै नै महत्त्व भएका कारण पनि यहाँ चाहिँ महिला दिदीबहिनी लगायतका कृष्ण मन्दिरमा पनि यो मनाउने गरिन्छ। हजुरहरूलाई स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद।
कताबाट आउनुभयो?
हामी
अनि आज कृष्ण जन्माष्टमी के के गरेर मनाउँदै हुनुहुन्छ तपाईँहरू आजको पर्व?
पूजाआजा गरेर होइन, अब भरे राति 12 बजीसम्म हामी अब बस्छौँ जागराम।
जागरण बस्नुहुन्छ।
हजुर।
यो यहाँ नै मतलब सबै यो पूजा अर्चना सकाइसक्नु भयो आज? दर्शन गर्नुभयो?
हजुर, अब दर्शन भइसक्यो भन्नु पऱ्यो।
कृष्णाष्टमीको अलिकति हामी त्यो कृष्णकै महिमाको बारेमा कुरा गरौँ न, अलिकति के के छ उहाँ सुन्नुभएको तपाईँले कृष्णको बारेमा?
कृष्णको बारेमा चाहिँ अब भन्दाखेरि दिदी आउनु न। कृष्ण भगवान् चाहिँ अब पहिला अब के अरे उहाँ के अरे यशोदा माता अब जस्तै राम के भन्छ रामायण उहाँले के भन्नु उहाँले चाहिँ बहिनीहरूलाई उहाँ लगेर कारागारमा राख्नु भएको थियो। अनि त्यहाँ जन्म सातौँ अवतार होइन, आठौँमा चाहिँ उहाँको चाहिँ जन्म भयो।
हजुर, आठौँ।
अनि त्यहाँबाट हामी सबैजनाले उहाँलाई चाहिँ राति 12 बजे चाहिँ पूजाआजा गरेर मनाउने गर्छ।
के हुँदो रहेछ आज चाहिँ? अब जस्तै व्रत पनि बसिन्छ आज, पूजा अर्चना गर्नाले कृष्णको भजन महिमा गाउनालाई चाहिँ के हुन्छ भन्ने के विश्वास,
विश्वास धेरै छ, विश्वास लाग्छ।
के के हुन्छ भन्ने छ?
त्यस्तो विश्वासमै धेरै विश्वास लाग्छ। हुन चाहिँ अब चाहेको कुरा चाहिँ भगवान्ले पुऱ्याउनु भएको छ जस्तो लाग्छ।
हजुरसँग पनि कुरा गरौँ है। हजुरको नाम?
मेरो गौरी थापा मगर।
कहाँदेखिबाट हो?
हामी एउटै हजुर।
एउटै हुनु। पूजा अर्चना सबै सकिसक्यो।
सकिसक्यो, लाइन चाहिँ बसेन, अब यही दर्शन गर्यो, त्यही हो लाइन।
अनि जुन चाहिँ आज कृष्ण जन्माष्टमी होइन, यो जन्माष्टमी चाहिँ मतलब यो आजको दिनलाई चाहिँ कतिको महत्त्वका साथ हेरिन्छ, के भनिन्छ?
अब हामी चाहिँ के भने व्रत बसिन्छ, दर्शन गर्ने, अब व्रत बस्ने। अब आज चाहिँ केही खाइँदैन होइन, अनि कृष्ण बेलुका चाहिँ यसो अब चियाहरू त्यस्तो खाइन्छ, त्यसै हो। मलाई भन्ने यति नै आउँछ, केही पनि आउँदैन।
ल, अनि कृष्णको भजन कीर्तन पूजा गर्यो भने चाहिँ के हुन्छ भन्ने छ?
अब पहिल्यैदेखि गर्नुपर्छ भनेर मम्मी बाबाहरूले गरेको, हामी पनि त्यही सिकाउनु भएको, व्रत बस्यो, त्यही हो।
पाइन्छ भन्ने
है उता।
हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद। ल मेरो
र हस्, र मनोकाङ्क्षा पुरा गर्नका लागि पुरा होस् भन्ने हिसाबले पनि जुन चाहिँ वर्षौँदेखि चल्दै आएको यो जुन चाहिँ हाम्रो संस्कृतिका रूपमा पनि यो कृष्ण जन्माष्टमी मनाउने गरिएको छ। र यति बेला चाहिँ लामबद्ध रूपमा यहाँ मानिसहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको यहाँको व्यवस्थापनका विषयमा पनि हामी यहाँ कुराकानी गर्नेछौँ। हजुरहरूलाई स्वागत छ। कहाँबाट आउनुभयो?
बानेश्वरबाट।
यो अनि त्यो आज ल ल ल ल ल हस्, धन्यवाद। र यता कुरा गरौँ। र यहाँ चाहिँ जुन चाहिँ बत्तीहरू बाल्नका लागि पनि छुट्टै स्थान तोकिएको छ र यहाँ चाहिँ निकै नै भक्तिपूर्वक चाहिँ श्रीकृष्ण भगवानको पूजा अर्चना गरिँदैछ, बत्ती बालिँदैछ। र यसै गरी चाहिँ यो कृष्ण मन्दिर चाहिँ जुन चाहिँ हाम्रो भगवान कृष्णको मन्दिर चाहिँ यहाँ चाहिँ विभिन्न स्थानबाट चाहिँ यो भक्तिपूर्वक चाहिँ पूजा अर्चना गर्नका लागि, दर्शन गर्नका लागि पनि यहाँ चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ। र जुन चाहिँ उहाँको महिमाको कुरामा गर्नुपर्दाखेरि चाहिँ श्रीकृष्ण भगवानको द्वापर युगको अन्त्यतिर चाहिँ उहाँको जन्म भएको थियो र उहाँको जन्म चाहिँ भगवान विष्णुको आठौँ अवतारका रूपमा भएको थियो। र यसै अनुसार चाहिँ जो चाहिँ अन्याय अत्याचारको अन्त्यका लागि पनि भगवान विष्णुले चाहिँ मानवको रूपमा श्रीकृष्ण भगवानको चाहिँ रूपमा चाहिँ जन्म लिनुभएको थियो भनेर विभिन्न धार्मिक शास्त्रहरूमा पनि उल्लेख गरिएको छ। र यसै अनुसार चाहिँ आजको दिनमा चाहिँ जुन श्रीकृष्ण भगवानको जन्माष्टमीको अवसरमा चाहिँ देशभरका विभिन्न कृष्ण भगवानको मन्दिरहरूमा चाहिँ यो पूजा अर्चनादेखि लिएर विभिन्न जागराम बस्ने कार्यहरू पनि गरिन्छ।
यसो गरौँ न, त्यहाँ माथि चढ्न सकिन्छ? माथि चढ्न सकिन्छ हेर्नु। पर्दैन पर्दैन, यहीँबाट आउनु।
उताबाट सकिन्छ, उताबाट। ल, र यति बेला चाहिँ यहाँ निकै नै भिडभाडको अवस्था छ र आजको दिनमा जुन श्रीकृष्ण भगवानको जन्म उत्सवका रूपमा पनि श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा पनि श्रीकृष्ण पर्व यो जन्मोत्सव मनाउने गरिन्छ, जुन चाहिँ आज चाहिँ यति बेला चाहिँ यो श्रीकृष्ण मन्दिर यो पाटनमा रहेको मन्दिरमा पनि निकै नै घुइँचो रहेको छ। दर्शनार्थीहरूको चाहिँ यहाँ पूजा अर्चनाका लागि पनि घुइँचो रहेको छ। र यति बेला चाहिँ यो प्रत्यक्ष प्रसारण यो देखाइराख्दाखेरि चाहिँ यहाँ चाहिँ श्रीकृष्ण बालबालिकाहरूलाई श्रीकृष्ण राधा बनाएर पनि उनीहरूको रूपमा बनाएर पनि यहाँ ल्याउने गरिन्छ, दर्शनका लागि पनि ल्याउने गरिन्छ। र जुन चाहिँ यो श्रीकृष्ण भगवानको महत्त्वका बारेमा र महिमाका बारेमा चाहिँ विभिन्न धर्मशास्त्रहरूमा पनि उल्लेख छ। र उहाँको जुन चाहिँ उपदेश चाहिँ उहाँले चाहिँ पाँच पाण्डव मध्येको जुन महाभारतमा युद्धका रूपमा दिएका थिए, अर्जुनलाई दिएको उपदेश चाहिँ श्रीमद् भागवत गीताको रूपमा पनि अहिलेसम्म पनि निकै नै चर्चित र महत्त्वपूर्ण मानिन्छ। र यो जन्मोत्सव चाहिँ निकै नै महत्त्वका साथ र धार्मिक विश्वासका साथ, आस्थाका साथ मनाउँदै आएको छ क्यामेरामा। र यति बेला चाहिँ यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। र क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, श्रीकृष्ण मन्दिर, पाटन, ललितपुर।